र यति बेला भने चाहिँ हामी दाउरा यहाँ झिकेर ल्याइसक्यो, चोरेको भनौँ न अब होइन, दाउरा चोरीओरी लिएर जाँदैछौँ। उपाय नै लागेन, हामीले खोजेको दाउरा बल्दै बलेन, त्यहाँनिर राखेको रहेछ, उठाएर ल्याइयो। अब के गर्नु। हाम्रो सेल्टर तयार भइसकेको छ। अब चाहिँ घाम आए पनि पानी परे पनि जस हामीलाई यसले पुरै प्रोटेक्ट गर्छ, त्यो कुरामा हामी एकदम ढुक्क छौँ। यो चाहिँ प्लास्टिक छ यहाँनिर, त्यसमाथिबाट झाडी छ, त्यो चाहिँ हावाले नउडाओस् भनेर। प्लास्टिक चाहिँ पानी र घाम दुइटैलाई कभर गर्न सकिहाल्छ। अझ झाडीले चाहिँ हामीलाई विशेष प्रोटेक्ट गर्छ गर्मीबाट भनौँ न। अब मौसम यस्तो छ, पानी पर्ला जस्तो भइरहेको छ। सो पानी पऱ्यो भने नि अब चाहिँ हामीलाई कुनै टेन्सन छैन। यहाँनिर चाहिँ हाम्रो सामानहरू छ, अनि त्यहाँनिर अब हाम्रो खाना पनि रेडी भइसक्यो। यहाँनिर चाहिँ टक्क तपाईँहरूलाई देखाउँ। यहाँनिर चाहिँ हाम्रो पनिरको ग्रेभी तयार भइसकेको छ। सो यो पनिर ग्रेभी भयो, हाम्रो पानीहरू। र यहाँनिर अब चाहिँ हाम्रो यहाँनिर खोला थुन्दैछौँ हामी। यो खोला थुनेर यहाँनिर चाहिँ हामी यसो नुहाउने ठाउँ बनाउँदैछौँ। पहला म पनि आउँछु ल। सो यही हो, यहाँनिर हामी यहाँ थुनेर ऊ त्यहाँनिर थुन्छौँ, अनि त्यस पछाडि यहाँनिर थुनेर अब अहिले नै पनि खोला त निकै गहिरै छ, यति यति त अहिले नै छ होइन। अब यसमा हल्का थुन्यो भने त बवाल भइहाल्छ यहाँनिर। सो अब हामी हाम्रो खाना भर्सिन्जेल चाहिँ यहाँनिर यही थुन्छौँ। पुलाउ आयो, पुलाउ। यहाँ राख्ने।
Flashing lights intertwined. I met you at just the wrong time. Lost in your eyes, question the right thing to do in my mind. It'd be smart to cut it off, to not reply when you wanna talk. Say it's harmless, but I'm warning you, warning you. I pick up your call 'cause I don't wanna fall now in too deep, in too deep. Can't give you my all 'cause I know after all now where it lead, where it lead. I could come over, baby, but I'm asleep. I pick up your call 'cause you know that I want, but you're not what I need.
As usual आज चाहिँ स्याटरडेको दिन, आज चाहिँ हाम्रो टाइम फ्री हुने भएकोले हामी चाहिँ यहाँ बिर्तामोडबाट सिधै उत्तरतर्फ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 स्थित त्यहाँनिर हामीले लोकेसन एउटा चुज गरेको थियौँ। त्यहाँनिर आज चाहिँ हामीले पिकनिक गर्ने भनेर हामी तिनजना यहाँदेखि बाटो लागेको छौँ। सो यस्तै हो, हामी चाहिँ अब आउटडोरमा आज चाहिँ हामी टाइम स्पेन्ड गर्ने भनेर हामीले जुन तरिकाले प्लान गरेको छौँ त्यही अनुसारले हामी सेटअप गरेर हिँड्दैछौँ है। सो यति बेला भने चाहिँ हामी बाटोमा जाँदैछौँ। हुन चाहिँ आज हामी अलिकति चाँडै जाने भनेको थियौँ, किनभने त्यहाँनिरको जुन हामीलाई आवश्यक पर्ने लोकेसन चाहिँ हामीलाई थाहा थिएन, मतलब खोज्नुपर्ने छ नि त, त्यही भएकोले गर्दा छिटै जाने भनेको थियौँ। तर अब यस्तै हो है, यो चाहिँ हाम्रो फर्स्ट टाइम भएकोले गर्दा अब के के सामान चाहिन्छ भनेर हामीले पुरा तयारी गर्दा गर्दै ढिलो भइदियो हो। सो यति बेला भन्ने म अर्जुनधारा नगरपालिकाकै बिरिङ खोला आसपासमा छु। सो मसँग मेरो आदरणीय दाइ योजन हुनुहुन्छ भने अनि त्यसपछि साथी सुजन ओझा छ है। सो हामी आज चाहिँ तिनजना यहाँदेखि बिर्तामोडदेखि बाटो लागेका छौँ। सो अरू कुरा के भन्नु है, मौसम चाहिँ सायदै पनि हाम्रो लागि च्यालेन्जिङै हुन्छ होला है, धुमिरहेको छ। सो मौसमको त केही पनि भन्नु सकिँदैन, बर्खायाम हो है, कति बेला पानी पर्छ त्यो टुङ्गो हुँदैन नि त। सो अघि चाहिँ अब घाम लागेको जस्तो हुँदै थियो, त्यही भएर आज मनमा लाग्दै थियो मौसमले साथ दिन्छ कि भन्ने जुन हामीलाई भइरहेको थियो, तर लास्टमा गएर यस्तै भइदियो त।
मौसम चाहिँ फेरि धुम्मिरहेको छ है। हामी जहाँ जाने लोकेसन भने त्यहाँनिर त्यो तुवालो लागेको जस्ट मुनतिर हो है। त्यो चाहिँ जुन हाम्रो बिर्तामोडदेखि चाहिँ लगभग लगभग 28-29 किलोमिटरको दूरीमा छ, जुन मुक्ति चोक भन्छ नि बिर्तामोडको, त्यहाँदेखि चाहिँ है। अहिले चाहिँ हामी खुद्राबारी भन्ने ठाउँमा आइपुग्न लागिसक्यौँ। खुद्राबारी गएर चाहिँ अब थोरै सामान, हामीले सामानहरू चाहिँ जति किनेको थियौँ है, त्यहाँनिर अब एक दुईवटा सामान चाहिँ मिस भइहाल्छ क्या, किनभने अब त्यस्तो आदत छैन नि त है, त्यो भएको कारणले त्यो हो। अब हामीले खुद्राबारीमै गएर त्यहाँ किन्छौँ। त्यस पछाडि चाहिँ हामी आजको हाम्रो डेस्टिनेसन, सर्टेन डेस्टिनेसन त छैन, त्यहाँ गएर हामीले एउटा लोकेसन चुज गर्नुपर्ने छ है। किनभने जुन हाम्रो तयारी चाहिँ हामीले अब जस्तो तरिकाले गरेका थियौँ त्यो हिसाबले हेर्ने हो भने सायद त्यही पनि हामीले अलिकति बेटर अप्सन खोज्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी खुद्राबारी बजार आइपुगेका छौँ। यहाँनिर चाहिँ अलिकति हामीले खोजेको सामान पायो भने हामीले लाने भनेको, तर पाउँछ कि पाउँदैन। सो यहाँनिर हामी बुझ्छौँ है। को हुनुहुन्छ? सुन्नु नि, त्यो एउटा रेडिमेड ब्रेड हुन्थ्यो नि, रेडिमेड ब्रेड हुन्थ्यो नि, रेडिमेड ब्रेड हुन्छ नि, त्यो डामेर खान्छ नि के त ताउमा पकाएर छैन? ए तलै उयोमा किन्नु पर्थेछ क्या त्यो, त्यहाँनिर चाहिँ पाउँछ नि त तपाईँहरू त्यहाँ गएको ठाउँमा चाहिँ। म यहाँनिर त्यो हल्दीको सानो प्याकेट दिनु नि, सबैभन्दा सानो प्याकेट कुन छ? दिनु नि।
खोर्सानी पनि दिँदैन दिदी, डल्लै दुई तिनवटा। कति रुपियाँ तिर्नुपर्छ?
आफ्टर सपिङ अबको हाम्रो यात्रा चाहिँ आजको हाम्रो डेस्टिनेसन साकाली खोलातर्फ रहनेछ। सो हामी चाहिँ अब बेलटार साठीमुरे हुँदै साठीमुरेदेखि सिधै उत्तरतर्फ लागेर चाहिँ हामी आजको हाम्रो डेस्टिनेसन साकाली खोलातिर लाग्नेछौँ। र अब भने चाहिँ हामी साठीमुरेदेखि सिधै उत्तरतर्फ मोडिँदैछौँ र बर्सातको समय छ, थोर बहुत हाम्रो यात्रा चुनौतीपूर्ण नै हुनसक्छ, किनभने बर्सातले हाम्रो बाटो चाहिँ थोर बहुत बिगारेको पनि हुनसक्छ, किनभने योभन्दा धेरै अगाडिदेखि हामी गएको छैनौँ।
यहाँनिर तिन भाइ हामी हाम्रो यात्रामा अघि बढ्दैछौँ। बाटो चाहिँ अब यस्तै हो, यहाँदेखि उँभो भनेको चाहिँ फुल रफ बाटो छ, अन्त सोचेको जस्तो सजिलो चाहिँ हुने छैन, किनभने पहिला म एकचोटि जाँदाखेरि धेरै अगाडि जाँदाखेरि चाहिँ बहुत दुःख पाएको थिएँ।
सो यति बेला भने हामी माई नगरपालिका 5 इलाम अन्तर्गतको यो धोबी खोला भन्ने क्षेत्रमा आइपुगेका छौँ। र यहाँ म चाहिँ मेरो दाइ र साथीलाई पर्खेर बसिरहेको छु। र उनीहरूले चाहिँ बोकिरहेको जुन प्लास्टिकमा हाम्रो सामानहरू थियो, खानेकुराहरू नै थियो भनौँ न है, त्यो चाहिँ बिर्सेर आएछ तल। अघि हामी यहाँ जुन चाहिँ यो सामान, यो डोरी चाहिँ एकदम लुज भए पछाडि म त्यहाँनिर कस्नको लागि त्यहाँनिर एकछिन रोकाएको थिएँ, तिनीहरू चाहिँ उनीहरूले त्यो प्लास्टिक चाहिँ त्यहाँ भुलेछ अनि त्यही लिनको लागि यहाँबाट फर्केर गयो। सो अब 5-10 मिनट त लागि नै हाल्छ। मौसम पनि यस्तो अँध्यारो भइरहेछ, पानी छिटाउनु लागिरहेछ। आशा छ पानी चाहिँ भर्सक नपरिदियोस् है, किनभने एकदम बिजोग हुन्छ। रेनकोट पनि बिर्सेर आएछु क्या आज, अलिकति लोदरै लागेको होला, रेनकोट बिर्सेर आएछ है। अब त्यहाँनिर गएर फर्स्ट अफ अल अब हामीले अहिलेसम्म ब्रेकफास्ट गरेको छैनौँ, किनभने यति बेला भने समय भने दिनको अलमोस्ट 11 बजिसक्यो होइन। 11 बज्न लाग्यो भनौँ न, बजिसकेको त छैन। त्यही भएकोले गर्दा अब मेन समस्या चाहिँ के हो भने खाजा खाएको छैन हामीले अहिलेसम्म है। गएर खाजा तयारी गर्नु पर्यो, खाजा ब्रेकफास्टहरू। अनि त्यस पछाडि त्यही हो, अब त्यहाँनिर गइसके पछाडि खुलामा त पानी पऱ्यो भने बिजोग हुन्छ, त्यसको लागि हामीले सेल्टर पनि तयारी गर्नुपर्ने छ। सेल्टर तयारी गर्छौँ, त्यस पछाडि भनेको बाँकी कुरा भनेको फेरि अब खाना त भरे छँदैछ नि है, लन्च तयार गर्नेछौँ। अनि त्यस पछाडि भनेको चाहिँ अब त्यहाँनिर कसरी हुन्छ हामी त्यो टाइमहरूलाई चाहिँ इन्जोय गर्नेछौँ। So I am seeking for correct location. ओ तेरी, त्यो लोकेसन बेटर हुन्छ कि क्या जस्तो लाग्यो क्या मलाई चाहिँ। म यहाँदेखि हेर्दैछु है, सेल्टरहरू तयार गर्न पनि सजिलो छ। सो केही छैन, अहिले मेरो दुई भाइ आए पछाडि हामी यहीँनिर डिस्कस गर्छौँ, भयो भने हामी त्यतै छिर्छौँ, किनभने ओपन एरिया छ, चट्ट हेर्दा नि राम्रो देखिँदैछ। दुई भाइ आइसकेको छ, अब प्लान गर्नुपर्ने छ। भर्खर त्यहीँ भने नि दामी हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, किन हो किन है, बाइक पनि त्यहाँसम्म जाने। अब त्यहाँ माथि अझै माथि गइयो भने चाहिँ अलिकति भारी बोकेर हिँड्नुपर्ने समस्या हुन्छ है, किनभने अब यस्तो छ पोका, अलिकति हेर्दा मात्रै सानो पोका हो, त्यहाँनिर चाहिँ गरौँ सामानहरू छ, त्यही भएको कारणले। ओके, दुई भाइ आए पछाडि सल्लाह गरौँ ल, केही छैन। बल्ल बल्ल साथीहरू आइपुग्यो है, हाँस्दै आउँदैछ सामान छोडेर, एक किसिमको दुःख पाइयो।
पोको भेटाएर आयो पोको।
उदेक लाग्दो हुन्छ क्या घरिघरि। र अब चाहिँ हामी यहाँदेखि फेरि बाटो लाग्छौँ, अझै हामी अलिक मासतिरै जान्छौँ। सो यति बेला भने चाहिँ हामी माई नगरपालिका वार्ड नम्बर 5 इलाम अन्तर्गतको धोबीखोला भन्ने क्षेत्रमा छौँ। यो चाहिँ धोबीखोला पाटा भयो र यो चाहिँ देखिएको चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 ए 2 नम्बर झापाको एरिया हो। सो यसलाई चाहिँ यो सानो खोलाले डिस्ट्रिब्युट गरेको छ। आज हामी चाहिँ हाम्रो आजको टाइम चाहिँ यही खोला छेउमा हामी स्पेन्ड गर्नेछौँ। यसलाई चाहिँ साकाले खोला भन्छ है। सो यहाँदेखि चाहिँ अब हामी अलिकति मासतिर जानेछौँ।
भने चाहिँ हामी दाउरा यहाँ झिकेर ल्याइसक्यो, चोरेको भनौँ न अब होइन, दाउरा चोरीओरी लिएर जाँदैछौँ। उपाय नै लागेन, हामीले खोजेको दाउरा बल्दै बलेन, त्यहाँनिर राखेको रहेछ, उठाएर ल्याइयो। अब के गर्नु, पाप लाग्दैन होला, बरु भरे हाम्रो त्यहाँनिर नबलेको दाउरा त्यहाँ लगेर छोडिदिइरहेको छौँ नि। अब त्योभन्दा अर्थ उपाय नै रहेन नि त हो। त्यही भएर दाइलाई चाहिँ ल्याउनु भनेको दाइ चाहिँ डरायो है। अब डराएर भएन, गोजीमा ए पेटमा चामल फेरि छिराउनु मुस्किल पर्ने हुन्छ यो डरायो भने। र यति चाहिँ लिएर आइयो।
र हाम्रो शरीरलाई जति घाँस बाँस कपासको आवश्यकता पर्छ त्यति नै आवश्यकता पर्छ सेल्टरको। त्यही भएर हामी सेल्टर बनाउन जुट्यौँ।
सेल्टरको लागि भित्तो खारिँदैछ। भित्तो खारिसकेर हामी यहाँ सेल्टर तयार गर्नेछौँ। पानी आउन लागिरहेछ। त्यस पछाडि चट्ट सेल्टरमा बसेर भात खाने च्याट्ट।
Flashing lights
र हामीसँग कुनै पनि त्यस्तो किसिमको सेल्टर तयार गर्नको लागि स्रोत साधन थिएन। त्यही भएर हामी जे जति यस क्षेत्रमा स्रोत साधन भेटिन्छ त्यसैबाट टहरा निर्माण गर्नको लागि कमर कसेर लागि परेका थियौँ। र मलाई साथ दिइरहनु भएको थियो आदरणीय हाम्रो दाइ योजन दाइले।
It'd be smart to cut it off, to not reply when you
पुरै क्षेत्र बगरै बगर भएकोले गर्दा यस क्षेत्रमा खाँबो गाड्नु हामीलाई अत्यन्त गाह्रो भइरहेको थियो। त्यही भएर हामी जसोतसो जुगाड खोजिरहेका थियौँ।
I pick up your call 'cause I don't wanna fall now in too deep, in too deep. Can't give you my all 'cause I know after all now where it lead, where it lead. I could come over, baby, but not to sleep. I pick up your call 'cause you know that I want, but you're not what I need. Not what I need. Not what I need. Wide awake, so much at stake. Should hang up 'cause it's getting late. I'm scared I'll say something that may make you think I'm feeling a different way. Ay, ay. It'd be great if I was ready, but now it's getting so messy. Said it's harmless, but I want you. I want you. I pick up your call 'cause I don't wanna fall now in too deep, in too deep. Can't give you my all 'cause I know after all now where it lead, where it lead. I could come over, baby, but not to sleep. I pick up your call 'cause you know that I want, but you're not what I need.
So finally हाम्रो सेल्टर तयार भइसकेको छ। अब चाहिँ घाम आए पनि पानी परे पनि जस हामीलाई यसले पुरै प्रोटेक्ट गर्छ, त्यो कुरामा हामी एकदम ढुक्क छौँ। यो चाहिँ प्लास्टिक छ यहाँनिर, त्यसमाथिबाट झाडी छ, त्यो चाहिँ हावाले नउडाओस् भनेर। प्लास्टिक चाहिँ पानी र घाम दुइटैलाई कभर गर्न सकिहाल्छ। अझ झाडीले चाहिँ हामीलाई विशेष प्रोटेक्ट गर्छ गर्मीबाट भनौँ न। अब मौसम यस्तो छ, पानी पर्ला जस्तो भइरहेको छ। सो पानी पऱ्यो भने नि अब चाहिँ हामीलाई कुनै टेन्सन छैन। सो अब चाहिँ म मेरो सामानहरू यता सिफ्ट गर्दैछु।
भुइँमाथि झाडी ओछ्याउन त अलिअलि।
सो अब ओपन स्पेसबाट हाम्रो सामान चाहिँ अब यहाँ सिफ्ट गर्दैछौँ हामी।
मेरो चस्मा चाहिँ नल्याउ ल तिमी।
चस्मा त्यहीँ होस् कमललाई।
सो अघिदेखि हामीलाई चाहिँ त्यहाँनिर पानी पर्छ कि भन्ने टेन्सन थियो। अब चाहिँ हामीलाई ढुक्क छ, किनभने अब हामीले आफूलाई छल्नको लागि यहाँनिर एउटा सानो टहरा तयार गरिसकेका छौँ, जसले चाहिँ हामीलाई पानीबाट बचाउँछ। So keep watching.
त्यो हो, त्यसकै आउँदैछ क्या, त्यो राम्रो भयो ले भन्ने हालेर चाहिँ नि सट्ट अब फाइनल टच हुँदैछ हाम्रो अचारको।
अझै ल्याउनु।
हेर्दै खाउँ खाउँ लाग्दो भइसक्यो। ल ल छोडिदिउँ अब त्यसो।
एउटा
ल चाखेर कस्तो छ त? बवाल। ल ठिक छ। ल खोइ हो, यो खुल्दैन त, पुरा तरो भएर बसेको।
निकाल्नु निकाल्नु।
त्यहाँ पनि छान्ने कि
फेरि
पर्दैन, अब जीवाणु नै छ भने जाने।
तताएरै खानु पऱ्यो त्यसको लागि। झन्डै 1 लिटर आँट्दो रहेछ नि यसमा त।
अँ
अँ भाइ, झन्डै 1 लिटर आँट्दो रहेछ।
खै
साइडमा सुक्छ हौ, छोड्दैन, आगो निकाल्दै। ल फाइनल।
कागती नि काट्नुपर्छ ल।
तर जागिसक्यो क्या हो अचार, अघि त लतपत भयो नि, चाम्रो चाम्रो भइगएछ। ल पुग्यो पुरा होइन। सब्जी त्यो बवालै छ हाम्रो होइन,
सब्जी त भन्नै पर्दैन।
भन्नै पर्दैन, योभन्दा बवाल हुने ठाउँै छैन होइन। च्याट्ट लाएर कसले के पर्छ त्यो यतै राख त, यहाँ माथि राख, माथि नै राख न, यहाँ खाली भइरहेछ त ठाउँ।
सो नुहाइधुवाइको कार्यक्रम पनि सक्यो। अब चाहिँ हामी प्याकिङ गर्दैछौँ। पानी पनि पर्नु आँट्यो। अब अहिलेलाई त त्यस्तो टेन्सन छैन, यहाँनिर सेल्टरहरू छ। तर अन the way पऱ्यो भने चाहिँ अलिकति समस्या हुनसक्छ, किनभने अब अहिले मैले आज रेनकोट बोक्न बिर्सेछु, त्यही भएर यहाँनिर सामानहरू प्याकिङ गर्नुपर्ने।
बेला हामी चाहिँ हाम्रो अब यहाँदेखि बिदा गर्नु आँटेको, त्यही भएर हामी यहाँबाट अब निस्किन आँटेको छौँ। त्यही भएर अब हामीले अघि त्यहाँ पानीबाट बच्नुको लागि सेल्टर बनाएको थियौँ, त्यसको प्लास्टिक यो चाहिँ हामीले लिएर जान्छौँ। र आजको हाम्रो प्याकिङको काम चाहिँ सकिसकेको छ र अब यहाँदेखि हामी फर्किन लागेको। यहाँ हाम्रो प्याकिङ बाइकमा बाँधेर नि सकिसकेको छ। यहाँ दाइ र साथी चाहिँ यहाँ बसिरहेको छ। सो आजको दिन हाम्रो यस्तै बित्यो। यतिन्जेल भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै भिडियोहरू लिएर तपाईँहरूमा फेरि आउनेछु। See you on next video. Bye.